50 लाख रकम लागतमा निर्माण थालिएको नारायण नगरपालिका वार्ड नम्बर 4 र 5 को संयुक्त वाडा कार्यालय भवनको यति बेलासम्म जग नै सुरुवात भएको छैन। नारायण नगरपालिका वार्ड नम्बर 3 मा रहेको बेलासपुर उपस्वास्थ्य चौकीको काम आधा पनि पूरा भएको छैन। नगरका बासिन्दाहरूका लागि भनेर निर्माण थालिएको डी पार्कको काम केही मात्रामा भएको देखिए पनि असारसम्म पूरा हुने अवस्था भने देखिएको छैन। नगरपालिका मार्फत यो वर्ष सञ्चालन भएका जगेडा कोष अन्तर्गत 3 करोड रकम लागतमा विभिन्न 6वटा योजनाहरूको निर्माण कार्य सुरु गरेको भए पनि अहिलेसम्म कुनै पनि योजनाहरू पूरा हुने अवस्थामा देखिएको छैन। नगरपालिकाभित्रका 4 र 5 नम्बर वाडाका लागि सञ्चालन गरिएको वाडा कार्यालयहरूमा जनताहरूको उपस्थिति बिनै उपभोक्ता समिति निर्माण गरिएको भन्दै स्थानीयले विरोध समेत जनाएका छन्।
नारायण नगरपालिका वार्ड नम्बर 4 र 5 को भवन चाहिँ छुट्टा छुट्टै गराउने भन्यो। वार्ड नम्बर 4 को 4मा, 5 को 5मा गराउने भनेर निर्णय गर्यो। त्यो निर्णयलाई लत्याएर नगरपालिकाले जेठ 12 गते नयाँ समिति गठन गरेर गोप्य रूपमा समिति गठन गरी यो चाहिँ यहीँ वार्ड नम्बर 4 र 5 को वडा संयुक्त वडा कार्यालय नभई बहुउद्देश्य प्रयोजनको निमित्त भवन बनाउने भन्यो। त्यो निर्णयको हामीले तत्कालै विरोध गऱ्यौँ।
कामको जिम्मेवारी पाएका उपभोक्ता समितिका अध्यक्ष लालबहादुर बस्नेतले काम सम्पन्न गर्ने मिति आफूलाई थाहा नभएको बताए।
अब यो सुरु चाहिँ भर्खर भर्खर सुरु हुँदैछ, अब काम सञ्चालन भइरहेछ के सम्पन्न भनेपछि नगरपालिकाले आधिकारिक जानकारी दिएको छैन हामीलाई।
नगरपालिकाभित्रका जगेडा कोष अन्तर्गतका योजनाहरू असार मसान्तभित्र सम्पन्न हुनुपर्ने भए पनि बजेट निकास ढिलो भएकोले केही समस्या आएको र जसरी भए पनि असारभित्र सक्ने अभियान रहेको नगरपालिकाले जनाएको छ। यति मात्र नभई नारायण नगरपालिका अन्तर्गत गत वर्ष कागजमा सम्पन्न भएका कतिपय जगेडा कोषका कामहरू अहिलेसम्म पूर्ण हुन सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।